Hello everyone and namaste, welcome and welcome back to another brand new vlog. अनि आज चाहिँ मेरो जापानमा पहिलो दिन हो। मैले चाहिँ भर्खर ल्यान्ड गरेको 1-1.5 घन्टा भयो लगभग। र हामीहरूलाई चाहिँ हाम्रो सेन्सेले लिन आउनुभएको थियो एयरपोर्टमा। हामीहरू चाहिँ टोकियोको नारिता एयरपोर्टमा ल्यान्ड भएका थियौँ र यहाँबाट हामी हाम्रो डेस्टिनेसनतर्फ लाग्दैछौँ। हाम्रो डेस्टिनेसन चाहिँ टोकियोबाट लगभग गाडीमा 3 घन्टा लाग्दो रहेछ। इबाराकी केन भन्ने ठाउँमा हाम्रो चाहिँ कम्पनी प्लस हामी बस्ने ठाउँ छ। सो हामीहरू चाहिँ भ्यू इन्जोय गर्दै र सुत्दै उठ्दै गरेर गइरहेका छौँ इबाराकी केनतर्फ। मलाई चाहिँ प्लेनमा चाहिँ धेरै निन्द्रा नलागेको भएर म चाहिँ मजाले गाडीमा सुतेँ अनि फेरि एकछिन उठ्दै सुत्दै गरिरहेको थिएँ। सो हामीहरूलाई चाहिँ सिधै सेन्सेले सिटी अफिसमा लानुभएको थियो, किनभने हामीहरूको चाहिँ कुन ठाउँमा बस्न जाँदैछौँ त्यहाँको एड्रेस चाहिँ हाम्रो यो जाइरो कार्डमा छाप्नुपर्ने रहेछ। अनि हामीहरूलाई चाहिँ सिधै त्यहाँ लिएर जानुभयो र त्यहाँको काम चाहिँ लगभग 1-1.5 घन्टामा भ्याइयो। र भ्याएपछि हामी चाहिँ ब्याङ्क जाने, ब्याङ्कमा आज नै एकाउन्ट खोलेर आज नै एटिएम लिने प्लान थियो। सो ब्याङ्कको पार्किङमा गाडी राखेर हामीहरू चाहिँ खानेकुरा खानको लागि गयौँ। खाने रेस्टुरेन्ट चाहिँ खासै नजिकै नभेटेको भएर हामीले चाहिँ कोन्बिनीबाट खानेकुरा लिएर आयौँ, जुन चाहिँ सेन्से आफैले हामीलाई प्रोभाइड गरिदिनु भएको थियो। र मैले चाहिँ चिकन राइस अनि त्यो सलाद टाइपको, सलाद पनि होइन खै कस्तो मायोनिजहरू के के हालेको वाला खानेकुरा रोजेको थिएँ। अनि त्यो चाहिँ एकदमै मिठो लाग्यो, तर मलाई चाहिँ एकदमै बढी भएको थियो। सो मैले चाहिँ हाफ खाएर हाफ चाहिँ पछिको लागि राखेँ। खाना खाएर भ्याए लगत्तै चाहिँ हामीहरू कम्पनीमा गयौँ। उहाँहरूले चाहिँ हामीलाई कम्पनीमा लिएर जानुभयो र त्यहाँको हाम्रो बोसहरूसँग भेटाइदिनु भयो। अनि उहाँहरू सम्पूर्णसँग हामीहरू आइसाचु गरेर त्यहाँबाट चाहिँ फेरि मेरो रुमतर्फ आयौँ। मेरो रुममा आएर सम्पूर्ण सामानहरू राखेर फेरि सेन्सेले चाहिँ हामीलाई नजिकैको मार्केटमा लिएर जानुभयो, किनभने हामी त पहिलोपटक आएको, कहाँ के छ केही पनि थाहा छैन। सो उहाँले चाहिँ हामीलाई यो ठाउँमा यस्तो छ, यो चाहिँ अहिले जरुरी चिजहरू चाहिँ लिनु भन्नुभएको भएर हामीहरू चाहिँ त्यहाँ पनि गयौँ।
अहिले चाहिँ हामी सामान किन्न आएको।
पछि फुर्र आयो नि हुन्छ हिँड्दै। अरू के छ?
ओइ ओइ फुटाउँला है फुटाउँला।
भेटाइदिन्छु पनि त, हजुरकोबाट भेटाइदिन्छु।
सो गाइस, म चाहिँ फाइनली आइसकेको छु आफ्नो रुममा, कर्मथलो जापानको इबाराकी केनको आफ्नो निजी निवासमा। मेरो साथीहरू चाहिँ अझैसम्म आउनुभएको छैन, उहाँहरूको चाहिँ 26 तारिकमा छ फ्लाइट। म चाहिँ यहाँ रुम लक छ, मेरो सामानहरू यता भद्रगोल भइरहेको छ। अनि हल्का रुम टुर जस्तै, यता बाथरुम, यता वासरुम भर्खर मैले युज गरेको। अनि यति सामान ल्याएको मेरो आज 10,000 झम भएको छ है। यति सामान ल्याउँदा 5 किलो चामल, अलिकति सामानहरू, के के सामान म अहिले देखाउँछु। अनि दिनमा मलाई सेन्सेले खुवाउनु भएको थियो नि त, त्यो बढी भएको यहाँ राखेको छु, अहिले खानुपर्छ। चिया पनि छ, यो तताएर खान्छु। टिस्यु एउटा एउटा राखिदिनु भएको रहेछ क्यारे हामी तिनजनालाई। अनि यो भयो ओभन। अनि यहाँभित्र चाहिँ राख्न मिल्ने रहेछ खानाहरू। यो राइस कुकर भयो, फ्रिज छ यता, अघि भर्खर म आएर चालु गराएको डिप फ्रिज रे। साथीहरू नआउन्जेल चाहिँ म एक्लै। यहाँ चाहिँ ग्यासहरू पनि छ। अनि यहाँ यस्तो मैले चाहिँ योहरू देखेको थिएन अघि, किनेर ल्याएँ, केही छैन सबै। यो तरकारी पकाउने भाँडा पनि कस्तो राम्रो रहेछ। यो भयो रुम पनि एक चक्कर मारिदिउँ न है, मैले बत्ती चाहिँ बालेको छैन है। यो रुम, म चाहिँ यो रुममा बसौँ कि जस्तो लागिरहेछ। यता बाहिर चाहिँ बाटली छ, अनि यता पनि दुईटा रुम छ। यो चाहिँ एउटा रुम भयो, अनि भित्री बाहिरी रुम छ, यो अर्को रुम भयो। अहिले चाहिँ कोही पनि छैन, म एक्लै छु नि त। अब 10-12 दिन म एक्लै, 10-12 होइन 12-14 दिन नै म एक्लै बस्नुपर्छ है यो रुममा। साथीहरू चाहिँ आउनु भएको छैन, उहाँहरूको सिओई नै ढिलो आएको भएर, अनि यहाँ मान्छे चाहिसक्यो भएर मेरो चाहिँ पहिल्यै फ्लाइट भयो। अनि हेयर ड्रायर पनि ल्याइदिनु भएको रहेछ। सबै थोक आफूलाई चाहिने चिजहरू चाहिँ प्रायः जसो ल्याइदिनु भएको छ। अनि अब अलिकति पेट पूजा गर्नु पऱ्यो अनि सुतिहाल्नुपर्छ। भोलि बिहान मेरो 8 बजीदेखि ड्युटी छ, 7:50मा म आफ्नो ड्युटीमा पुगिसक्नुपर्छ। ड्युटी चाहिँ एकदमै नजिक छ, 2-3 मिनटमा हिँडेर पुग्छ। मैले के के ल्याएको छु म तपाईँलाई देखाउँछु है, कति महँगो छ जापानमा भनेर।
मैले चाहिँ सामानहरू देखाउँछु भनेको थिएँ तर मैले देखाइनँ ल। म लास्टै थकित छु क्या, प्लेनमा नै खासै राम्ररी निन्द्रा लागेको थिएन। अनि एकछिन गाडीमा चाहिँ निदा थियो अघि नै, अनि फेरि यता उता हिँड्दा पुरै थकित भएर अनि सामानहरू पनि फेरि त्यही माथि हाङ्को हराएर, हाङ्को भनेको चाहिँ अब हामी जापानमा प्रवेश गरेपछि हाम्रो नामको एउटा छाप दिँदो रहेछ क्या, जहाँ पनि चाहिँदो रहेछ त्यो छाप चाहिँ। अनि त्यो आफूले लिएर हिँड्नुपर्छ। अनि कम्पनीमा पनि लग्नु भन्नुभएको थियो है, अनि त्यही हराएछ। म चाहिँ हरा भन्नाले एक ठाउँमा राखेको तर बिर्सेको, अनि खोज्दा खोज्दा दिमाग खराब भएर बल्ल बल्ल भेट्टाएँ। अनि म चाहिँ पुरै थकित भएर म चाहिँ अहिले चाहिँ अब म त्यो सामानहरू देखाउनै सक्दिनँ भनेर अब म चाहिँ सुत्दिन लाग्यो। यतातिर पुरै भद्रगो, अब भोलि मात्रै मिलाउँछु। अलिअलि चाहिँ सामानहरू मिलाएको छु, बाँकी चाहिँ अब भोलि ड्युटीबाट आएर गर्छु, किनभने मेरो चाहिँ बिहानै छ, 8 बजे भनेपछि त्यही 7:50मा आइपुग्नु भन्नुभएको छ नि त। त्यही भएर अब चाहिँ म सुत्नुपर्ने हुन्छ। बरु भोलि चाहिँ अब के के हुन्छ बरु भोलिको दिन भयो भने म सेयर गर्नेछु। आजको लागि चाहिँ यति नै। मेरो भिडियो यदि तपाईँहरूलाई राम्रो लाग्यो भने कृपया like, comment, share and subscribe गर्न नबिर्सिनुहोला। See you next video, till then bye bye, love you all.